यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। सुनसरीको बराह क्षेत्र चतरा धाममा यही चैत्र 27 गतेदेखि महाकुम्भ मेला लाग्दैछ। यो 12 वर्षे पूर्ण महाकुम्भ मेलाको धार्मिक, सांस्कृतिक, ऐतिहासिक एवं आध्यात्मिक पक्षको सम्बन्धमा केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ नेपालका प्रथम जगद्गुरु श्री बालसन्त मोहन शरण देवाचार्य महाराज। स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
नमस्कार। अब यो 12 वर्षीय पूर्ण महाकुम्भ मेला सुनसरीको बराह क्षेत्र नगरपालिका वडा नम्बर 1 चतरा धाममा 2080 साल चैत्र 27 गतेदेखि 81 वैशाख 28 गतेसम्म लाग्दैछ। यसको मूलत धार्मिक पक्ष अथवा ऐतिहासिक पक्ष, यसको सांस्कृतिक र आध्यात्मिक पक्ष चाहिँ के हो? यो के कारणले यो आवश्यक छ नेपाललाई?
म त सर्वप्रथम यो टेलिभिजन एबी न्युज टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद दिन्छु। धार्मिक क्षेत्रको अभ्युदय उत्थानको लागि यो टेलिभिजन सदैव अग्रपङ्क्तिमा उभिएको छ र जगद्गुरुले गरेका प्रत्येक गतिविधि र योभन्दा विगतका 12 वर्ष पूर्ण महाकुम्भमा पनि यो टेलिभिजनले निर्वाह गरेको भूमिका असाध्यै महत्त्वपूर्ण छ। म पहिले त उहाँलाई कृतज्ञता प्रकट गर्छु। अब रह्यो दोस्रो कुरो, यहाँले असाध्यै पौराणिक प्रामाणिक विषयलाई, तथ्यलाई आम सनातन धर्मावलम्बीका बिचमा पस्किनका लागि यति मिठो प्रश्न गर्नुभएको छ। त्यो प्रश्न यो राष्ट्रका लागि सम्मान गर्न योग्य छ। अब यो कुम्भ मेला चाहिँ हो के भन्दाखेरि कुम्भ शब्दको सिधा अर्थ त घडा हो। कुम्भ राख, कलश राख, पूजा गर। अथा तौ सम्प्रवक्ष्यामि कलशोत्पत्तिमुत्तमम् उत्तरे हिमवत् पार्श्वे क्षीरोदो नाम सागर। पुरामै कलश र कुम्भको एउटै परिभाषा छ। अब रह्यो यो कुम्भ हो के त भन्दा अब यहाँ चाहिँ फेरि पौराणिक आधारमै जानुपर्छ। जब दैत्यहरूले स्वर्गमा आक्रमण गरे, स्वर्गबाट देवताहरू वञ्चित भए, भागारे भाग भए र नेपालका दिव्य हिमालय क्षेत्रमा आएर हजारौँ वर्षमा बस्नुभयो। त्यस पछाडि अब यसरी दुःख पाएर यो प्रवास जीवन बिताएर भएन स्वर्ग प्राप्त गर्नुपर्छ भएर ब्रह्माजीका ठाउँमा गए देवताहरू। ब्रह्माजीले आफू असमर्थता प्रकट गरेपछि सारा देवताहरू भगवान विष्णुका ठाउँमा गए। भगवान विष्णुलाई भने हामीले पुनः स्वर्ग प्राप्ति गर्नका लागि के उपाय गर्नुपर्छ भन्दा भगवानबाट आज्ञा भयो, अमृतोत्पादने यत्न क्रियता म विलम्बितम तस्य पीतस्य वै जन्तु मृत्यु ग्रस्तो मरो भवेत् भन्नु भगवानले। हे देवताहरू, अमृत समुद्र मन्थन गर, त्यहाँ अमृत निक्लन्छ, त्यो अमृत पान गर, तब अमरत्व प्राप्त गर्दछौ भनेपछि अब देवता र दैत्य सन्धि गएर मन्दराचल पर्वत भनेको सगरमाथा, त्यतिखेर यथेठिकै सागर थियो भन्ने छ नि त प्रचलन अहिले पनि।
हजुर।
विशाल जलराशिमा चाहिँ एउटा पर्वत स्थापना गर्नुभयो र देवता र दैत्य मिलेर समुद्र मन्थन गर्दा त्यहाँ अनेक रत्नहरू निक्ले। समयको अभाव छ, मैले सबै भन्दिनँ। र त्यसमध्ये एउटा अमृतको कलश लिएर भगवान विष्णु प्रकट हुनुभयो। त्यो अमृतको कलश देख्ने बित्तिकै इन्द्र महाराजको छोरो जयन्तले कौवाको रूप धारण गरेर कलशलाई च्याप्प मुखले च्यापेर भागे। भाग्ने क्रममा अहो यो अमृत बल्ल बल्ल प्राप्त गरेको अमृतलाई दैत्यहरूले कब्जा गर्ने भए भएर देवताहरू पनि पछि लाग्नुभयो। भाग्दै भाग्दै जाँदा एक थोप्पा यसरी छलाङ मार्नु पर्यो, उफ्रिनु पर्यो। उफ्रिँदा घडा हल्लियो, घडा हल्लिँदाखेरि भारतको हरिद्वारमा एक थोप्पा झऱ्यो। त्यहाँ फेरि भाग्दै जाँदाखेरि यो इलाहाबादमा अर्को थोप्पो झरियो, फेरि जाँदै क्षिप्रा नदीको उज्जैनमा अर्को थोप्पो झऱ्यो, नासिक पञ्चवटीमा अर्को थोप्पो, चार थोप्पा भारतमा झऱ्यो। त्यो देखेर इन्द्रपुत्र जयन्तले विचार गरे, अब अमृत बोकुन्जेल त मेरा दुश्मन त पछि लाग्ने भयो, यो अमृतै हटाइदिनु पर्यो भनेर फेरि त्यही सोलुखुम्बु जिल्लाको सगरमाथाको शिखरमा आएर अमृतको कलशलाई राखिदिनु भयो र जयन्त स्वर्ग गए। अब त्यही अमृतको कलशलाई भगवान विष्णुले मोहिनी अवतार लिएर अब बाँड्नु पर्यो भनेर जब कलश हातमा लिनुभएको थियो, माथि हेरेको धपक्क तर लागेको रहेछ। पुराण के भन्छ भने तदा तदमृतम देव कृत्वा वस्त्रन गालितम पिष्टिम निष्कास्य निक्षिप्य पायामास तान सुरान। तान सुरान त्यो देवताहरूलाई पिष्टी भनेको तरलाई निष्कास्य निकालेर निक्षिप्य भुइँमा राखेर अनि देवतालाई अमृत पिलाउनु भयो। देवता अमृत पान गरे, अजर अमरत्व भए, पुनः स्वर्ग हमला गरे, स्वर्ग विजय प्राप्त गरे, इन्द्र भए, राजा भए, बसे रह्यो त्यो अमृतको तर।
त्यो अमृतको तरलाई भगवान महाविष्णुले, भगवान विष्णुले हातमा लिनुभयो र पिण्डकृत्य परिष्टास्ते लिङ्गम चकुरन उत्तमम, त्यो अमृतको तरलाई चाहिँ पिण्ड बनाउनु भयो र वर्तमानको चतरा जहाँ कुम्भ मेला लाग्छ त्यो ठाउँमा ल्याएर पूजा गर्नुभयो। कहिले गर्नुभयो भन्दा वसन्तकाल सम्प्राप्ते चैत्र मासी मनोहरे शुक्ल प्रतिपदा रम्य पौर्णिमास्य बधि प्रिय। वसन्त ऋतु होस्, चैत्र महिना हो, शुक्ल पक्ष हो, प्रतिपदा, यी चारवटा योग मिलाएर ट्याक्कसँगले भगवान नारायणले त्यो अमृत चतरा धाममा राखेर एक महिनासम्म अक्षय तृतीयासम्म, चैत्र शुक्ल प्रतिपदादेखि अक्षय तृतीयासम्म, अर्थात् अब आउने चैत्र शुक्ल प्रतिपदादेखि वैशाख अक्षय तृतीयासम्म, वैशाख 28 गतेसम्म राखेर पूजन गर्नुभयो र त्यो तरलाई लगेर वर्तमानको धरान बजारको माथिको डाँडो जसलाई विजयपुर डाँडो भनिन्छ त्यो डाँडोमा लगेर त्यसलाई राख्नुभयो र नाम राखिदिनु भयो सुधा पिण्डीकृतो यस्मात् पिण्डेश्वर इति स्मृत। अमृतको तरलाई पिण्ड बनाएर राखिएको हुनाले भगवानको नाम रह्यो पिण्डेश्वर महादेव।
अहिले पिण्डेश्वर धाम जुन विजयपुर,
छँदैछ बाबाधाम पिण्डेश्वर धाम भएर जो पूजा छ धरानमा, उहाँ चाहिँ अमृतको डल्लो हो। अब मेरो भनाइ के हो त भन्नुहुन्छ भने भारतमा अमृतको थोप्पा झर्दा कुम्भ हुने प्रश्न छ। सुधा सुधा बिन्दु बिन्दु,
यो कहाँ छ, कुन शास्त्रमा छ?
यो स्कन्द महापुराणको हिमाद्री खण्डको 12औं अध्यायमा वर्णन छ, उत्तर भाग पूर्व भागमा।
स्कन्द महापुराण।
त भारतको नासिक, उज्जैन, प्रयाग, हरिद्वारमा एक थोप्पा झर्दा त्यहाँको प्रदेश सरकार, त्यहाँको राज्य सरकार, सिङ्गो मुलुक, सारा शासन व्यवस्था पुरा एक वर्षदेखि लागेर कुम्भ हुन्छ। त हामी नेपाली करोडौँको सङ्ख्यामा त्यहाँ जान्छ। त हाम्रो देशमा, मेरो देशमा, यो मुलुकमा त अमृतको नुहाउने घिउको डल्लै पिण्डेश्वर महादेव हुँदा अब कुम्भ किन लगाउने भन्ने कुरा मेरो यो चाहिँ 59 सालदेखि निरन्तर चलेको छ र अहिले बिस्तार बिस्तार यसले स्थापना भएको छ।
यहीँनिर
नेपाल सरकारको दृष्टि परेको छ। सरकार खिलराज रेग्मी, सम्माननीय खिलराज रेग्मी चाहिँ मन्त्री परिषदको अध्यक्ष हुँदा यसलाई प्रवेश गराइदिनु भयो र उहाँले 1 करोड रुपियाँ बजेट छुट्याएर कुम्भलाई भव्य रूपमा गराउनु भयो। दोस्रो अर्धकुम्भ प्रदेश सरकारले नेतृत्व लियो, त्यसलाई पनि भव्य रूपमा सम्पन्न गर्यो। अहिले चाहिँ जो 12 वर्ष पूर्ण महाकुम्भ हो त्यो पनि नेपाल सरकारले प्रधानमन्त्री कार्यालयका सचिव अर्जुन पोखरेलज्यूको नेतृत्वमा, प्रदेशको सरकारको नेतृत्वमा, स्थानीय सरकारको नेतृत्वमा र म स्वयं त्यसमा लागेको हुनाले अहिले पनि भव्य रूपमा तयार हुँदैछ र नेपालमा अमृतकै थोप्पो के अरे पिण्ड झरेको हुनाले यसमा कुम्भ लाग्ने शास्त्रीय प्रमाण छ।
मलाई हो यहाँको शास्त्रीय प्रमाण भन्दै गर्दा जुन ऐतिहासिक मिथकीय पक्ष यहाँले जुन प्रश्न पार्न खोज्दै हुनुहुन्थ्यो, अझै बुझ्ने किसिमबाट यो हुन त कतिपयले विश्वास गर्लान् नगर्लान्, अमृतको थोपो कहाँ झऱ्यो अथवा त्यसको डल्लै कहाँ छ भन्ने कुरा यहाँले जुन खालको पौराणिक तथ्यको आधारमा मिथकीय पक्षलाई जुन उजागर गरिरहनु भएको छ नि होइन, स्कन्द पुराणको यो श्लोकमा यो छ, यो विषयलाई अलिक प्रश्न पारिदिनुहोस् त।
हजुर हजुर
नेपालको यही चतरा धाम जहाँ यहाँले अहिले यो 12 वर्षीय पूर्ण महाकुम्भ लगाउने जुन प्रयास भइराखेको छ, यही ठाउँमा कुन चाहिँ शास्त्रले स्पष्ट बनाएको छ कि यही ठाउँमा यो तपाईँले यहाँले बनाए जस्तो अमृतको डल्लै त्यहाँ राखेको हो, त्यसको शास्त्रीय मान्यता के हो, यसको मिथकीय पक्ष के हो?
हजुर। अब यहाँले पुनः प्रस्ट्याउने कुरामा यो बडा लामो लम्बा चौडा छ, यो टिभीमा टेलिभिजनमा बस्नुभन्दा
बुझ्ने गरी सठिक ढङ्गबाट कुन कुन पुराणको कुन कुन शास्त्रको कुन कुन श्लोकले के भन्छ?
सम्भव नहोला। तर कुरो के हो भने जब 59 सालमा कुम्भ लगाइसकेपछि नेपालमा ठुलो विरोधाभास भयो।
हो
101 विद्वान नेपालका कहलियाका विद्वानहरू एक ठाउँ बसेर मिटिङ गरेर उहाँहरूले के भन्नु, नेपालमा कुम्भ लाग्नु हुँदैन, कोही कातर भन्दथे कलश हो, यो कुम्भ सधैँ कटोस्, हिन्दुस्थान रिसाउनेछ बरु ए यस्तो विचारै हटोस्। गरे पनि पहिले भारतको विचार नबुझे मिल्दैन भन्ने थियो, जे बोले पनि कुम्भ गर्न तिनको हुँदैन भन्ने थियो। कुनै हालतमा पनि नेपालका विद्वानको एउटा राय थियो नेपालमा कुम्भ हुनु हुँदैन, भारत रिसाउँछ, किन अनादिकालदेखि नासिक, उज्जैन, प्रयाग, हरिद्वारमा कुम्भ हुँदै आएको, यो कसरी हुन्छ भनिसकेपछि ठुलो विरोधाभास।
हो
यी मिडियाहरू सारा नेपाल टेलिभिजन, राजाको जान आँटेको हेलिकप्टरसम्म केही सन्तहरूले गएर प्रतिबन्ध लगाएर जान पाएन। त्यस्तो अवस्थापछि मलाई उहाँका सचिवले भन्नु, सुदन पोखरेल सचिव, महाराजजी हामीले ल्याउन खोजेको हो तर फलाना फलाना व्यक्ति राजालाई चाहिँ जानु हुँदैन, सरकार यो नेपाल र भारतको आन्तरिक द्वन्द्व हुन्छ, त्यहाँ सहभागी नहोस् भनेर सरकारको सहभागी नभएको हो, तर सरकार जान तयार हुनुहुन्थ्यो भनेको हो।
हो
अब यस पछाडि मैले चाहिँ साह्रै कुम्भको विरोध गरेपछि भारत पसेँ। म भारतमा गएर प्रत्येक लाइब्रेरी, प्रत्येक सन्तहरू लेखेका ग्रन्थ, प्राचीन ग्रन्थ हेर्ने क्रममा 160 वर्ष पुरानो एउटा ग्रन्थ भेट्टायौँ, 160 वर्ष पुरानो ग्रन्थ भेटेँ लाइब्रेरीमा।
160 वर्ष पुरानो शास्त्र भेट्नुभयो यहाँले भारतको लाइब्रेरीमा। अनि
त्यो हेर्दाखेरि त्यसमा चाहिँ एउटा सुदर्शनको कुम्बाङ्क नाम हो। त्यसको अन्तिम पानामा, अन्तिम पृष्ठमा 4 पन्नाको महात्म्य रहेछ, भारतमै कुम्भ लगानेका शास्त्रीय निरूपण भएर। जब यो कुरो देखिसकेपछि अनिखेर मैले पढ्दै गएँ, त्यहाँ सुरुमै के थियो भने अथातौ सम्प्रवक्ष्यामि कलशोत्पत्तिमुत्तमम् उत्तरे हिमवत् पार्श्वे, उत्तरे उत्तरपट्टि, हिमवत् पार्श्वे हिमालयको काखमा कुम्भोत्पत्ति रजायत, कुम्भको उत्पत्ति भएको भन्ने। ल हेर्नु त, अहिलेसम्म भारतमा जो कुम्भको प्रचलन थियो, आखिर कुम्भ त भारतमा उत्पत्ति भएको त होइन रहेछ। हिमवत् पार्श्व हिमालयको काखमा पार्श्ववर्ती भूमिमा भनेपछि स्वतः नेपाल भन्ने सिद्ध भयो।
ओ
त्यस पछाडि म त्यही प्रमाण बोकेर काशी गएँ। काशी पण्डित सभा, काशी विद्वत परिषदका 101 मूर्धन्य विद्वानसँग भेटेर कुरा गर्दाखेरि उहाँले भन्नुभयो सत्यवत्युत्तरे रम्बे कुम्भोत्पत्ति रजायत, यो कुम्भको उत्पत्ति स्थल चाहिँ कहाँ हो त महाराज भन्दा सत्यवतीको उत्तरपट्टि भन्ने आयो। अब यो उत्तरपट्टि कहाँ हो त फेरि खोज्नु पर्यो, के हो सत्यवती, कहाँ हो सत्यवती, के को नाम हो, अब खोज्नु पर्यो।
सत्यवती भनेको त नेपालको खोज्नु पर्यो।
खोज्दै खोज्दै जाँदा स्कन्द महापुराणको हिमाद्री खण्डमा के लेख्छ भने हिमवत खण्डमा सत्य सत्यवती प्रोक्त त्रेतायाम च मधुरवन द्वापरे मुक्ति सोपानम कलौ नेपालिका पुरीम। ल हेर्नु प्रश्न, नेपालका चारटा नाम छन्, सत्ययुगमा सत्यवती, त्रेतामा मधुरवन, द्वापरमा भक्ति क्षेत्र या मुक्ति सोपान, कलियुगमा नेपाल। यही कुरालाई शिव महापुराण भन्छ नयपालाख्यपुर्याम तो प्रसिद्धायाम महितले, यो पृथ्वी तलमा विश्व प्रसिद्ध नेपाल नाम गरेको पुरी छ। यही कुरो रामायण भन्छ नेपाले जगदीश्वर, त्यो नेपाल देशमा जगदीश्वर भगवान पशुपतिनाथ हुनुहुन्छ भन्छ। यही कुरा शिव महापुराणले नयपाले शिरोभागे, हेर्नु नेपालका नामले पुराणमा कति प्रश्न छ। यही प्रमाणलाई अगाडि बरा महापुराण भन्छ नेपाले यत शिवस्थानम समस्त सुख वल्लभम, यदि तिमीलाई सुख चाहिएको छ, आनन्द चाहिएको छ भने नेपाल सुखको बल्लभ माने स्वामी हो, मालिक हो भन्छ। यस कारण यी सबै आधारलाई लिएर सत्यवती भनेको नेपाल, नेपालको उत्तरपट्टि कहाँ होला त भन्दै भन्दै जाँदा वाल्मीकि रामायणको बालकाण्डमा अर्को प्रमाण आयो। सशरीर गता स्वर्गम भरतार मनुवर्तिनी कौशिकी परमोद्धार प्रवृत्ता च महानदी। साचा सत्यवती नाम महाराज गादीकी छोरी सत्यवती नै आफ्नो परशुराम नाति जमदग्नि रेणुका परशुराम जन्मने थाहा पाइसकेपछि परशुरामकी हजुरआमा जमदग्निकी आमा रेणुका सशरीर स्वर्ग गएर कौशिकी नदीका रूपमा प्रकट हुनुभयो। भनेपछि दुईटा कुरा के स्पष्ट भयो भने पहिलो कुरो सत्यवती भनेको नेपाल रहेछ, दोस्रो कुरो सत्यवती भनेको कोशी नदी रहेछ। तस्योत्तरे महादेव, हे महादेव, त्यही कोशी नदीको उत्तरपट्टि मन्दराचल पर्वत छ, त्यही मन्दराचल पर्वतको फेदमा दुधको सरोवर छ, त्यही सरोवरमा चाहिँ मन्दराचल पर्वत राखेर अमृत प्रकट गरेको भन्ने कुरा यसै सेरोफेरोलाई स्कन्द महापुराणले, शिव महापुराणले, हिमाद्री खण्डले, हिमवत खण्डले, बराह महापुराणले स्पष्ट गरेर सङ्केत गरेको र भारतका विद्वानले लेखिएको ग्रन्थमा पनि उत्तरे हिमवत पार्श्वे, उत्तरपट्टि हिमालयको काखमै कुम्भ उत्पत्ति भएको भनिसकेपछि यी सारा प्रमाणका आधारमा पनि नेपालमै कुम्भ भएको, सोलुखुम्बु जिल्लामै समुद्र मन्थन भएको, त्यहाँबाट खत्रका चतरामा फेरि चतरा आफैमा सिद्ध छ, वसन्तकाल सम्प्राप्ते चैत्र मासी मनोहरी। कुम्भ कहिले सुरु भयो? चैत्र महिना हुनु पर्यो, शुक्ल पक्ष हुनु पर्यो, वसन्त ऋतु हुनु पर्यो, त्यही चैत्र शुक्ल प्रतिपदाका दिन कुम्भ प्रारम्भ भएको। त्यही भएकाले त्यो अपभ्रंश हुँदै हुँदै आज चतरा भन्ने चलन छ नि त। त्यो चतरा त्यसकै अब जस्तै जोमसोङ छ, त्यहाँ जोमा भनेको ज्योतिर्लिङ्ग, सोम भनेको सोमनाथ, जहाँ जोम सोम सोमनाथ ज्योतिर्लिङ्ग भएको हुनाले त्यसको अपभ्रंश जोमसोङ भयो। जस्तै चैत्र महिनामा कुम्भ प्रारम्भ भएको हुनाले त्यो नामै चतरा र त्यसैको नजिक धरानमा अमृतको पिण्ड पिण्डेश्वर हुनुहुन्छ। यी सबै पुरै प्रमाणका आधारमा, शास्त्रीय आधारमा यही ठाउँमा हो भनेर किटान गर्ने आधार पनि हामीसँग छ, शास्त्रीय आधार पनि हामीसँग छ र यसलाई कुनै पनि भारतीय मानिसहरूले काट्दैनन्।
ओ
मैले यो सबै सामग्री लिएर जब भारत गएँ, काशी पण्डित सभा, त्यहाँ चाहिँ बडे बडे शङ्कराचार्य, धर्माचार्य, वैष्णवाचार्य आदि सबका बिचमा लगेर राखी, अरे महाराज इतना प्रमाण मिल गया तो आप कुंभ लगा सकते हैं भनेको।
स्वीकारे त्यहाँका विद्वानहरूले।
अनि मैले आप कुंभ लगा सकते हैं तो भन्ते बताते हैं, लेकिन आप आएंगे कि नहीं? हम आएंगे, क्यों नहीं आएंगे, हम आएंगे भएर सारा भारतका 101 महापुरुषहरू आउनुभयो र सगर्व साथ कुम्भ महामेलाको जय जय भएर जानुभयो। त्यहाँले यति ठुलो प्रमाण भएको हुनाले अहिलेसम्म कुनै पनि भारतीय विद्वानहरूले यसलाई नास्ति गर्नुभएको छैन। अहिले पनि भारतबाट चाहिँ छत्तिसगढबाट चाहिँ राज्य सरकारले चाहिँ शङ्कराचार्यको रूपमा घोषणा गरेको सच्चिदानन्द तीर्थजी महाराज आउँदै हुनुहुन्छ। आन्ध्र प्रदेश विजयवाडाबाट चाहिँ शिवस्वामी आउँदै हुनुहुन्छ। हरिद्वारबाट आउँदै हुनुहुन्छ। काशीबाट काशी पण्डित सभा, काशी विद्वत परिषदका विद्वानहरू आउँदै हुनुहुन्छ। अयोध्याबाट जगद्गुरु रामानन्दाचार्य रामानुजाचार्य आउँदै हुनुहुन्छ। 50-60 जना विद्वान वृन्दावनबाट सन्तहरू आउँदै हुनुहुन्छ र 101 भारतका महापुरुषहरूको शुभागमन हुन्छ हाम्रो कुम्भ मेलामा। यहाँले अहिले त भारतले निसङ्कोच रूपमा नेपालको कुम्भलाई पाँचौं कुम्भका रूपमा नासिक, उज्जैन, प्रयाग चारवटा कुम्भ, नेपालको चतरामा रहने पाँचौं कुम्भका रूपमा खुल्ला हृदयले निसङ्कोच भारतले स्वीकार गरेर त्यही कुम्भको परिणाम नेपाललाई, नेपालको नागरिकलाई, नेपालको बालसन्तलाई जगद्गुरु बनाउनु पर्छ भनेर नेपाल सरकारलाई आग्रह गरेर पत्राचार गरेर यहाँका लगभग 65 जना विद्वान मेरा साथमा गएर अनि जगद्गुरुको उपाधिले नेपाललाई अलङ्कृत गरेको पनि यही कुम्भको प्रतिफल हो।
ल, भारतले स्वीकार गरेको अवस्था छ अहिले।
यस कारणले मुक्त रूपले कुम्भलाई भारतका मानिसहरूले स्वीकार गरेको छ।
ल, अब यहाँले यो सांस्कृतिक र मिथकीय पक्षको उदाहरण दिँदै चतरा धाममा कुम्भ मेला लगाउनुपर्छ आवश्यकता र पछिल्लो पाँचौँ, अब 5 पटक लगाइसक्नुभयो कुम्भ मेला, अहिले पाँचौँ कुम्भ मेला लाग्दछ, पूर्ण 12 वर्षे महाकुम्भ मेला यो होइन।
हजुर, हो हो, हुँदै हुँदै गएर
ल, अब यो लगाउने चाहिँ किन, यो राष्ट्रलाई किन आवश्यक छ, यसको धार्मिक र यसको सांस्कृतिक पक्ष चाहिँ के, यो लगाउँदा के फाइदा हुन्छ, किन लगाउने? अघि यहाँ भन्दै हुनुहुन्थ्यो सरकारले, भारत सरकारले सहयोग गर्छ होइन, अब नेपाल सरकारले कतिको सहयोग गरिराखेको छ, सहयोगको आवश्यकता किन, यो महाकुम्भ मेलाकै धार्मिक र सांस्कृतिक पक्ष चाहिँ के हो?
अब यहाँले कुरा उठ्ने कुम्भ भनेको के हो भन्नुहुन्छ भने भारतमा पनि बिचमा लुप्त भयो। यो हाम्रो कुम्भ के छ भने पहिला सृष्टिको आदिमा भगवान विष्णुले लगाउनु भयो, त्यहाँबाट ब्रह्माजीले लगाउनु भयो, त्यहाँबाट देवराज इन्द्रले लगाउनु भयो, त्यहाँबाट मनु महाराजले लगाउनु भयो, त्यहाँबाट प्रत्येक 12 वर्ष 6 वर्षमा मनुष्यहरूले लगाउँदै आएको क्रम हो। तर बिचमा छुट्टो प्रमाणले त्यही भन्छ, प्रतिवर्षरम प्रत्येक वर्षमा त मनुष्यले कल्पवास पनि गर्दै आएका थिए, कालान्तरमा टुटफुट भयो। त्यतै भारतमा पनि कुम्भ मेला अनादिकालदेखि हुन्थ्यो, त्यो चाहिँ बिचमा छुटो अनि जगद्गुरु शङ्कराचार्यको प्रादुर्भाव सहित साथसाथ त्यो कुम्भलाई पनि उजागर गर्दै जानुभयो। त्यसै गरी नेपालमा जो कुम्भ, त्यो कुम्भ किन गरिन्थ्यो त भन्दा त्यहाँ ठुला ठुला महापुरुषहरू, राष्ट्रभक्तहरू, देशभक्तहरू, सारा राष्ट्रवादीहरू, राष्ट्रको भविष्य चिन्तन गर्नेहरू महापुरुष त्यहाँ बसेर हाम्रो राष्ट्र कसरी बचाउने, देश कसरी बचाउने, देशको धर्म संस्कृति परम्परा रीतिरिवाजलाई कसरी संरक्षण गर्ने, हामी धर्माचार्यको परम दायित्व के हो, राज्य सरकारको देशका शासकको दायित्व के हो, त्यो कुम्भ मेलामा सारा पक्षका व्यक्तिहरू बसेर वयम राष्ट्र जागयामा पुरोहिता भएर राष्ट्रका लागि आहुति हौँ भन्ने कुरोको छलफल पनि हुन्थ्यो कुम्भमा, याद गर्नुहोला।
पहिला त्यसो हुन्थ्यो, विशेष गरी भारतमा।
पहिला कुम्भका नाममा त सारा विश्व आउँथ्यो नि त, सारा आर्यवर्त आउँथ्यो। त आर्यवर्त सारा एक ठाउँ बसेर भविष्यसम्मको 6 वर्ष 12 वर्षमा राष्ट्र कसरी चलाउने भन्ने कुरामा पनि बृहत चर्चा हुन्थ्यो। त्यहाँका साधु सन्त महात्मा भूपतिनाम तथा साधु सन्तानाम रक्षिता द्रिभु नेमुनि पालिताम नित्यम वन्दे नेपाल मातरम भन्छौँ। भूपति भनेका राजाहरू, शासकहरू र सन्त महात्माहरू एकै ठाउँ बसेर देश कुन अवस्थामा छ, संस्कृति कुन अवस्थामा छ, समाज कुन अवस्थामा छ, समाजको आर्थिक अवस्था के छ, समाजको चाहिँ भौतिक अवस्था के छ, समाजको राजनीतिक अवस्था के छ, समाजको प्राकृतिक अवस्था के छ भन्ने कुरामा बडो गम्भीर हुन्थ्यो। र त्यो एउटा निर्णय पनि हुन्थ्यो भने राष्ट्र जागरण, धर्म जागरण अनि राष्ट्रको संस्कृतिलाई बुलन्द बनाएर समाजमा पुर्याउने र आफ्नो पहिचान राष्ट्रमा स्थापित गर्ने कुरामा कुम्भले एउटा ठुलो भूमिका आर्यवर्त भारतमा भूमिका खेलेको थियो प्राचीन कालमा। र अहिले त्यसै गरी अब कुम्भ मेलामा अहिले पनि त्यही हो।
अहिले चाहिँ के हुन्छ त यहाँको महाकुम्भ मेलामा यहाँ हुन्छ चाहिँ के
अब यहाँ कुम्भ मेलाको एक महिनाभरिमा पहिलो कुरो त किन चाहिँ नुहाउने त, त्यहाँ चतरै किन जाने, किन नुहाउने, अरू त नुहाए हुँदैन, अरू त हामीले कोशी नुहाएका छौँ, बराह क्षेत्र नुहाएका छौँ, कता कता नुहाएका छौँ भन्ने उठ्ला।
जाने?
तर के हुन्छ भने चैत्रको शुक्ल प्रतिपदादेखि अक्षय तृतीयासम्मको एक मासव्यापी जो तिथि छ, पुण्यतिथि पर्व छ, त्यो पूर्वमा देवलोकबाट देवताहरू त्यहीँ झर्नुहुन्छ भन्ने छ। सारा देवताहरू स्वयं स्वराज्य निकेतम भनेको छ, सारा राज्य निकेतनहरूलाई पनि आफ्नो राज्यलाई छोडेर सारा देवताहरू चतराधाम कौशिकी नदीमा मास पर्यन्त स्नान गर्नुहुन्छ।
शास्त्रीय मान्यता त्यो छ।
कहिले भगवान विष्णुले स्नान गर्नुहुन्छ, कहिले ब्रह्माजीले गर्नुहुन्छ, शङ्कर भगवानले गर्नुहुन्छ, कहिले देवराज इन्द्रले, कहिले मरुदगणले, कहिले वायुले, कहिले अग्निले, कहिले अश्विनी कुमार, विभिन्न देवता रूप बदली बदली आएर एक महिनासम्म त्यहीँ बस्नुहुन्छ। एक शास्त्रीय मान्यता छ।
भन्ने शास्त्रीय मान्यता छ।
अब जहाँ देवता बस्नुहुन्छ हामी देवताका सन्तानको त्यहाँ जाने कर्तव्य हो। किन ममैवांशो जीवलोके जीवभूत सनातन। मैले एउटा कुनै सामग्री यसो आकाशमा फ्याल्यो भने त्यो त जाँदैन भयो, त्यो त तलै झर्छ। जसरी अग्निको ज्वाला आकाशतिर धाउँछ, पानी आकाशमा पुगी पुनः फर्केर आउँछ। त्यो पानी किन आकाशमा गएर घोप्टो पर झर्नु पर्थ्यो? मैले बालेको आगो यता मैले पुवालभित्र कतै बाल्यो भने पनि त्यो आगो उँधो मुन्टो हुँदैन, आकाशतिरै फैलिन्छ। किन भन्दाखेरि आगोको अंशी अथवा आगोको बाउ भनेको पिता भनेको सूर्य हो। जहाँ बाले पनि उसको मुख ऊर्ध्वगामी हुन्छ, आफ्ना बाउतिर फर्कन्छ। अब पानीको बाउ भनेको समुद्र हो, आकाशमा समुद्र छैन। यस कारणले ऊ माथि पुगेर पनि पानीको गति उँधै घोप्टो पर झर्छ। त्यस्तै हामी पनि भगवानका अंश हौँ, ईश्वरका अंश हौँ। अब ईश्वर भगवान भइरहँदा कतिजना नास्तिकहरूलाई स्वीकार गर्दैनन्, गर्दैन।
हो, यहाँले यो भनिरहँदा यो चतरा धाममा यो समयमा त्यहाँ स्नानका निमित्त देवतागण आउँछन् भन्ने नपत्याउनेहरू पनि छन्। पत्याउनु पर्ने के हो?
अब एउटा कुरो कुनै नास्तिकलाई हजुरले गएर सोध्नुहोस्, तपाईँले जागिर किन खाएको?
किन पत्याइदिने?
पैसा कमाउन। पैसा कमाएर के गर्नुहुन्छ? घर बनाउँछु। घर बनाएर के गर्नुहुन्छ? कोनी के गर्छु, कोनी के के गर्छु, म त्यहाँ बस्छु। त्यहाँ बस्दा के हुन्छ? आनन्द हुन्छ। ए आनन्द त हुन्छ नि, तपाईँ आनन्द मान्नुहुन्छ नि, ए सन्तोष हुन्छ, आनन्द हुन्छ।
सन्तोष हुन्छ, सन्तुष्टि सुख मिल्ला है।
आनन्द आनन्द अरू खोजेको होइन, सन्तुष्ट भोलि असन्तुष्टिमा बदलिन्छ। किन अहिले कुरैसँग सन्तुष्ट छ, भोलि त्यो बजिया मरो भनेर गाली गर्छौँ हामी। यहाँले असन्तुष्ट तुरुन्त हुन्छ, तर शान्ति सुख भन्ने कुरो, आनन्द भन्ने कुरो चाहिँ नित्य रहन्छ। यहाँले अहिले हजुर हामीले यसो अनुभव गरौँ, हजुरले कसैले चाहिँ एउटा घडी किनो, अलिक दिन आनन्द हुन्छ, फेरि अलिक दिन ए भन्छ। साइकल किनो, साइकल किनेका दिन आम्मामामा भुइँमा गोडा हुँदैन, गदगद हुन्छ। 15 दिन 20 दिन 1 महिना 6 महिना कुरा होइन, यो साइकल के मोटरसाइकल त गुडुडुडु कुद्थ्यो भन्छ, मोटरसाइकल फेला पऱ्यो, अनि 15 दिन भइजान्छ पानीले भिज्छ, कुद्ने नट यो त काम नलाग्ने। अब त गाडी मारुति भिन्न या कार किन्न पर्दा गटटट पानी बर्खा सबमा यसै खोलो क्या मजा आउँछ। उसलाई इच्छा बढिरहन्छ। त यो बढ्नु भनेको के, उसले आनन्द खोजेको नि त।
ओहो,
अर्थात् यहाँभन्दा अलिक आनन्द त्यहाँ, त्यहाँभन्दा अलिक आनन्द त्यहाँ, त्यहाँभन्दा अलिक आनन्द त्यहाँ, यो आनन्दको स्तर बढ्दै जान्छ। त टुङ्गो कहाँ लाग्छ त भन्दा यो वै भूमा तत्सुखम नाल्पे सुखम अस्ति भूमैव सुखम भन्छ वेदले। अल्पमा थोरैमा सुख छैन, बृहदमा सुख छ। जस्तै सारा नदीहरूले चाहेर पनि नचाहेर पनि मानेर पनि नमानेर पनि समुद्र जानुपर्छ नि। समुद्रलाई चाहे ईश्वर मान चाहे खोलो मान।
हो,
त्यसै गरी हामीले चाहे ईश्वरका नाममा मानौँ या कुनै वस्तुका नाममा, आनन्द भनेको भगवान हो। आनन्दो ब्रह्मेति विजान आनन्दाध्याय वसनिमा भूतानि जायन्ते आनन्द न जातानि जीवन्ति आनन्दम प्रयन्त विषम विसन्ति तद् ब्रह्म तद् विजिज्ञासु। क्यारे आनन्द भनेको भगवान हो। क्यारे कुम्भमा हामी किन जान्छौँ? आनन्द प्राप्त गर्न। आनन्दको पर्यायवाची के हो? भगवान हो, राम हो, कृष्ण हो, शिव हो, विष्णु हो।
कसरी प्राप्त हुन्छ आनन्द? अब तपाईँ कुरै गर्ने हो भने तपाईँ सामान्य खराउ लाउनुहुन्छ होइन, काठको खराउ पहिराउनु भएको छ, अब लुगा वस्त्र यो छ होइन,
लुगा त्यही हो मेरो सबै।
सामान्य भन्दा नि सामान्य जीवनयापनमा हुनुहुन्छ। यो भनेको यो आध्यात्म अथवा यस्ता मेलाहरूले यो भौतिक आनन्दबाट अझ माथि आध्यात्मिक आनन्दका निमित्त मानिसहरूलाई जागरुक बनाउँछन्।
हजुर
त्यसकारण कुम्भमा जाउँ भन्ने यहाँको आग्रह हो।
हो, एउटा आन्तरिक
भौतिक रूपमा भगवान्लाई माने पनि नमाने पनि यहाँले अहिले जुन भन्नुभयो आनन्दको प्राप्ति, अझ महाआनन्दको खोजी।
हो के रहेछ आनन्द भनेको, के रहेछ सुख भनेको, के रहेछ वास्तविक जीवन भनेको के रहेछ, त्यो कुम्भले बुझाउँछ। त्यहाँ लङ्गडो पनि गएको छ, धनी पनि गएको छ, गरिब पनि गएको छ, हर प्रकारका व्यक्तिहरू त्यहाँ उपस्थित हुन्छन्। निःशुल्क खाएका हजारौँ लाखौँले त्यहाँ खाएका हुन्छन्। नेपाल सरकारले अहिले लगभग लगभग 5000 जति मान्छे एकैचोटि बस्ने पण्डाल हालेको छ भोजनको लागि। अब त्यो भोजनको व्यवस्था विराटनगरका मारवाडी परिवारले गर्दै हुनुहुन्छ। अरू साना साना संस्था पनि अरू धेरैले हामी बिहान चाहिँ जेरी खुवाउँछौँ, भक्तहरूलाई जुलबी खुवाउँछौँ, लड्डु खुवाउँछौँ, हलुवा खुवाउँछौँ, बुनिया खुवाउँछौँ भनेर एक एक संस्था त्यहाँ पुगेका छन्। महाराज हामीले सेवा गर्न पाउनुपर्छ भनेर। यस कारणले त्यहाँ त नास्तिकभन्दा महानास्तिक पनि गएर आस्तिक भएर आउने ठाउँ हो कुम्भ भनेको। यस कारणले जीवन र जगतलाई यदि बुझ्नुपर्छ भने त्यो व्यक्ति कुम्भमा एकपल्ट अवश्य जानुपर्छ भन्ने कुरा हो। सेवा के हो, परमार्थ के हो, राष्ट्रियता के हो भन्ने कुरा त्यहाँ
भनेको नास्तिक भन्नेहरूले पनि अन्ततः खोज्ने भनेको आनन्द, र आनन्द भौतिकीमा मात्र छैन, मात्र प्राप्त हुँदैन आनन्द, आध्यात्मिक चेतनाको उच्च स्थानमा जानुपर्छ।
आनन्द हो। आनन्दको अर्को नाम भगवान हो।
त्यसका निमित्त एउटा सहायक बन्न सक्छ यस्ता मेलाहरू भन्ने तपाईँको तर्क रह्यो।
हो हो, मान्छेलाई एउटा बहुत सुन्दर चेतनाको उजागर गर्न सक्छ।
म यो विषय लिएर आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
हजुर।
यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गर्दैछौँ सुनसरीको बराह क्षेत्र चतरा धाममा यही चैत्र 27 गतेदेखि महाकुम्भ मेला लाग्दैछ र 12 वर्षीय पूर्ण महाकुम्भ मेलाको धार्मिक, सांस्कृतिक, ऐतिहासिक र आध्यात्मिक पक्षको सम्बन्धमा कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ नेपालका प्रथम जगद्गुरु श्री बालसन्त मोहन शरण देवाचार्य महाराज। र अब यो कुम्भ मेलाको, महाकुम्भ मेलाको तयारी के भइराखेको छ, त्यहाँ जानेहरू नेपालभरबाट त्यहाँ जाने हैन विश्वास गरेर, धर्ममा विश्वास गरेर, अथवा अघि यहाँले भन्नुभयो नास्तिकहरूको पनि अन्तिम उद्देश्य भनेको आनन्द, त्यो आनन्द यो भौतिकीमा मात्र छैन, त्यो आनन्दको उच्च स्थानमा जाने भनेको आध्यात्मिक हो भन्दै गर्दाखेरि त्यहाँ जानेहरूको निमित्त के कस्तो तयारी छ, के हुन्छ, अहिले सरकारले के सहयोग गरिराखेको छ, के गर्नुपर्दछ, यहाँहरूको तयारी चाहिँ कस्तो छ?
अब अलिकति पनि प्रश्न उठो। अब यहाँबाट अगाडिका विषयमा हामीले प्रामाणिकताका विषयमा जोड दिया हौँ। अब अहिले जो भौतिक कुरा पनि आउँछ, कस्तो भने भौतिक र अध्यात्म दुइटै एक रथका पाङ्ग्रा जस्तो छ के। विविध ज्ञान यस्य सह विज्ञान, विज्ञानको जीवात्माको शरीर पनि हो, आत्मा अध्यात्म पनि शरीर विज्ञान हो। शरीर त रहन्छ, जान्छ नि त एक दिन त, यो शरीर त सर्छ, पञ्चमहाभूतमा गएर मिल्छ, यो विज्ञान हो। अध्यात्म आत्माको सम्बन्ध हो, अध्यात्म परमात्मासँग आनन्दसँग। आखिर छाले आनन्द भएको होइन, आनन्द त यसले अनुभव गर्छ। आनन्द अनुभव गर्नेवाला एउटा, आनन्द खोजेर भेला गर्नेवाला सही दुईटा। यस कारणले यस विषय यो दुईटैको अन्याश्रित सम्बन्ध हुँदो रहेछ शास्त्रमा। ज्ञान विज्ञान भनेर पनि गीतामा पनि लेखेको छ। यस कारणले अब रह्यो विज्ञानको पक्ष, अध्यात्मको पक्ष भयो विज्ञानको पक्ष जाउँ। अब शरीरलाई चाहिने सुख, आत्माको सुखको कुरा गरियो, शरीरलाई चाहिने सुखका लागि त बस्न पनि पर्यो, गएका बेला प्यास लाग्दा पानी पनि खानु पर्यो, निद्रा लाग्दा यसो ढल्किनु सुत्नु पनि पर्यो, अनिखेर यसो कानको पवित्रताका लागि महापुरुषका सुन्दर वचन पनि सुन्नु पर्यो, खाएपछि के हुन्छ भने बाहिर जानु शौचालय जानु त्यसको प्रबन्ध पनि हुनु पर्यो, अनिखेर जानका लागि यातायातको बाटो पनि असल हुनु पर्यो, घाटमा नुहाउनका लागि कोही दुर्घटना गरेर मर्नु भएन त्यसका लागि पनि सुविधा सम्पन्न घाट निर्माण गर्नु पर्यो।
पर्यो। हो
यी अनेक काम पनि कुम्भमा हुन्छन्। त्यसका लागि नेपाल सरकारले प्रधानमन्त्री कार्यालयका सचिव अर्जुन पोखरेलज्यूलाई केन्द्रीय स्तरको संयोजक तोकिदिएको छ। उहाँ चतराधाम गइसकेपछि एउटा बृहत कमिटी विस्तार भयो। बृहत्तर के अरे 12 वर्ष पूर्ण महाकुम्भ मेला आयोजक मूल समारोह समिति, त्यसमा यही अकिञ्चनलाई, यही दासलाई संयोजक बनाइदिनु भयो। र बराह क्षेत्र नगरपालिकाका नगरपिता मेयर साहेब हुनुहुन्छ रमेश कार्कीज्यू, उहाँ असाध्यै साइन व्यक्ति हुनुहुन्छ, उहाँ सहसंयोजक भएर यसलाई एकदम तीव्र गतिमा हाँक्नु भएको छ भने प्रदेश सरकारका चाहिँ प्रमुख सचिव हुनुहुन्छ केदार शर्मा, उहाँ असाध्यै साइन, असाध्यै सभ्य व्यक्तित्व हुनुहुन्छ।
हो कार्की हो
उहाँको संयोजकत्वमा महाकुम्भ मेला व्यवस्थापन प्रदेश स्तरीय इकाइ समिति भनेर गठन गरेको छ। त्यहाँ सरकारका पदाधिकारी गएर बस्नुभएको छ र प्रदेश सरकार सँगै लागेको छ, स्थानीय सरकार सँगै लागेको छ। अब प्रधानमन्त्री कार्यालयका सचिव आफै गइरहनु भएको छ, पटक पटक मुख्य सचिवज्यूहरू बारम्बार के हुँदैछ भनेर सोधिरहनु भएको छ। अब त्यो सबै काम चाहिँ के भएको छ अहिले भन्नुहुन्छ भने वनले, जिल्ला वन कार्यालयले त्यो बाटोहरू पुर्ने काम गरेको छ। टिप्परबाट माटो लगेर त्यहाँ चाहिँ राष्ट्रपति जानुहुन्छ, प्रधानमन्त्रीहरू जानुहुन्छ, भारतका पनि सन्त महन्त विद्वान र चाहिँ मन्त्रीहरू त्यहाँ पुग्छन्। यस कारण ती बाटोहरू सम्याउने काम भइरहेको छ धमाधम। दोस्रो कुरो के हुँदैछ भने ती गएका भक्तलाई बस्नका लागि लगभग 50-60 वटा टहरा, कल्प बाँसकुटी भनिन्छ, त्यो यसरी चाहिँ परालको बाँसको छानो रहेछ पहाडमा हामी पहिला पहिला स्कुलको जस्तो हुन्छ नि त्यस्तो बनाएर त्यो बन्ने क्रम छ।
हो हो।
अर्को कुरो 5वटा ठुला ठुला हवन कुण्डहरू निर्माण भइसकेका छन्। अर्को कुरो पानीका पाइपहरू बिछ्याउने ठाउँ ठाउँ यात्रीलाई वैशाखको बेला गर्मी हुन्छ, प्यास लाग्छ भनेर धारा ठाउँ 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 स्थायी धारा।
कति जति व्यक्तिहरू त्यहाँ अहिले जाने कल्पना अनुमान छ यहाँको?
अहिले अनुमान लगभग 1.5 देखि 2 करोड मान्छे पुग्छन्, किनभने
नेपाल भारत गरेर
अस्ट्रेलिया, अमेरिका, क्यानाडा, नर्वे, बेलायत, बर्मा, भुटान र भारत गएर 8-10 वटा देशका मान्छे त्यहाँ पुग्छन्। अहिले मात्रै अमेरिकाबाट 100 जना भक्तहरू ओर्लिसक्नुभयो, केही चतरा पुग्नुभयो, कोही देवघाटमा दर्शन गर्न जानुभएको छ, कोही 50-60 जना मुक्तिनाथ दर्शन गर्न जानुभएको छ, कोही उताबाट जाँदै हुनुहुन्छ, कोही पोखरा आश्रममा आएर बस्दै हुनुहुन्छ। त्यसरी व्यक्तिहरू। अब भारतका मान्छेहरू त भारतको इन्डियन पत्रिका हिजो मात्र चतराधाममा आएर एउटा त्यहाँको पत्रकार मण्डली आएर मसँग पत्रिका सोधेर त्यहाँको चाहिँ हिन्दुस्तान भन्ने पत्रिकामा हिजै मात्रै व्यापक बिहारतिर त्यो प्रचार प्रचार भएको छ। र अब भारतमा त कयौँ मान्छेहरू आउँछन्, सिक्किम आउँछ, आसाम आउँछ, भुटान आउँछ, बङ्गाल यो सिलगढी नक्सलबारीका त मान्छे आउने नै भए, यो बिहार हाम्रो चाहिँ जोगमुनीको आसपास कटिहार, यो चाहिँ सीतावनीतिरका मान्छे धेरै आउँछन्। यसले गर्दाखेरि 1.5 देखि 2 करोड मान्छे आउँछन् भन्ने अनुमान छ। अब कसै कसै पत्रकारले के सोध्छ भने त्यत्रो कहाँ राख्नुहुन्छ भनेर सोध्छन् बिचमा। त्यो त आएका 1.5 करोड मान्छे यहीँ बसिरहनु त होइनन्। आज चाहिँ दसौँ हजार मान्छे नुहाउँछन्, फेरि जान्छन्, अर्को आउँछ एकछिनमा, फेरि त्यो टोली जान्छ।
आउँछन्।
बेलुका बास बस्नेका 20 देखि 25 हजार मान्छे त्यहाँ होलान्। अब फेरि अर्को कुरो के छ, लाहानको होटल सब प्याक हुन्छन्, गाईघाटका होटल सब प्याक हुन्छन्, धरानका सारा प्याक हुन्छन्, भेरेटार सबै प्याक हुन्छन्, इटरी सब प्याक हुन्छन्, मगा काँकरभिट्टा, विराटनगर, लाहान, राजबिरा यी सारा होटलहरू प्याक हुन्छन्। सारा बेलुका मान्छे बस्छन्, बिहान आउँछन्, नुहाउँछन्, गएर त्यहाँ बस्छन्। यहाँले सबै गर्दाखेरि 2 करोड मान्छे पुग्छन् भन्ने आउँछन् आउँछन् आउँछन्।
करिब एक महिनामा 2 करोड जति मानिसहरू त्यहाँ आउँछन्।
त्यो त निश्चित पहिला पनि आएकै हो नि।
व्यवस्थापनको तयारी अहिले कस्तो भइराखेको छ? जस्तै त्यहाँ बस्नेहरूका निमित्त निःशुल्क भोजन सबै कुराको तयारी भइरहेछ।
भोजनको जो भोजनको पण्डाल छ, एकैचोटि 5-7 हजार मान्छे बसेर खाने व्यवस्था छ, त्यसमा त्यो नेपाल सरकारले बनाएको हो। अब रह्यो त्यसलाई भोजनको प्रबन्ध कसरी गर्ने भन्नेको त्यो पनि थुप्रो, त्यो 5,000 10,000 मान्छेले खाने त बडो खर्च हुन्छ। त्यसका लागि विराटनगरका माडुवारी परिवार र धरान इटरीका भक्तहरूले प्रबन्ध गर्नु, विशेष गरेर विराटनगरका माडुवारी परिवार सुरेश शर्माजी हुनुहुन्छ, असाध्यै धार्मिक व्यक्तित्व, उहाँसँग जोडिएका सबै माडुवारी परिवार धार्मिक हुनुहुन्छ। विगतका कुम्भमा पनि उहाँहरूले भोजन गरेर आएको हुनाले उहाँहरूले भन्नुभएको छ, महाराज त्यो सेवा हामीले पाउनुपर्छ,
भनेको लगभग तयारी सरकार अथवा प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारले पनि गरिराखेको छ। त्यहाँका स्थानीय भन्ने गरिराख्नु भएको छ।
भक्तहरूले पनि गर्नु। बराह क्षेत्रवासी।
तयारीमा अहिले समस्या छैन।
अब अर्को कुरो मेयर साहेबको चाहिँ लगनशीलता यस्तो छ, झाडु लिएर आफै बढार्ने, त्यही बुट्टाहरू फोहोर मैला आफै साफ गर्ने, अहिले पनि उहाँ सेवा गर्दै हुनुहुन्छ होला सायद, त्यसरी लाग्नु भएको छ उहाँ।
गर्दै ल। अब यो महाकुम्भ मेला आयोजना भइसकेपछि मूलत चतरा क्षेत्र होइन, चतराधाम क्षेत्र, बराह क्षेत्र र मूलत मुलुकलाई यसको धार्मिक पर्यटकीय पक्षबाट अथवा अन्य पक्षबाट हुने फाइदा र अन्य आयाम चाहिँ के हुन्छ यसको?
यो चाहिँ साह्रै, यो चाहिँ सरकारले किन लाउने कुम्भ, नेपालले किन लाउने कुम्भ, कुम्भ गर्दा के फाइदा भन्ने कुरा यो बहुत जटिल विषय हो। अब हामीले चाहिँ के गर्यौँ सोच्यौँ भने त्यो भन्सारमा अलिअलि उठेको पैसा, अनि यो विदेश गएर अलि पठाएको ट्याक्स पैसा, अनि यस्तै कुनै के के गरेका पैसालाई मात्रै पैसा देख्यौँ। हामीले बराह क्षेत्रलाई अनि धरानको पिण्डेश्वर, दन्तकाली, रामधुनी र चतराधाम हरिद्वारलाई, चतरा प्राचीन हरिद्वार कुम्भ नगरीलाई राम्रो गरी झकी झकाउ गएर केवल बिहार र बङ्गालमा मात्रै यसको सन्देश, यो तीर्थ हो, महान क्षेत्र हो भनेर पुर्याउन सक्यौँ भने सालको 2-2.5 करोड 3 करोड मान्छे त्यहाँबाट आउँछन्। भनेपछि त्यसले अर्थतन्त्रमा कति ठुलो मुलुकमा सेवा पुग्यो। विराटनगरका होटलमा आयस्रोत हुने भयो, धरान इटरी सबै प्याक हुने भयो। अब बराह क्षेत्र पिण्डेश्वरमा चाहिँ दिनको लाखौँ लाख पैसा उठ्ने भए। एउटा सरकारले अरू कुनै योजनाबाट गर्न नसकेको काम चाहिँ एउटा बराह क्षेत्र पिण्डेश्वरले चतराधामले गर्न सक्छ। तर दुर्भाग्य यसलाई त्यस रूपमा लिन सक्छ। अहिले कस्तो छ भने गणतन्त्र आएको छ, निरपेक्ष भनेको छ, धर्मका कुरा गर्नुहुन्न भनेर मन्त्री पनि यसो यसो साइड लागेको जस्तो गर्छन्, सरकारका शासक पनि यसो दायाँ बायाँ हुन्छन्। तर कति मन्द चिन्तन भने त्यो कामले चाहिँ हाम्रो मुलुकमा अर्थतन्त्रमा अरबौँको आय स्वदेशमा भित्रिन्छ भन्ने कुरा फिटिक्कै चेतना छैन। यो जगतले धर्म मात्रै बढाउँ, धर्मको कुरा मात्रै गरौँ भनेकै छैन। हामीले जोगमुनी र काँकाभिट्टाका नाकाबाट एउटा पर्यटकीय क्षेत्र बनाएर चाहिँ करोडौँको सङ्ख्यामा हिन्दूहरू, हिन्दुस्तानका हिन्दूहरू प्रवेश गर्न सक्यो भने देश त जुरुको उठेको नि।
भनेको एउटा धार्मिक गन्तव्यको रूपमा यसलाई विकास गर्नका निमित्त यो महाकुम्भ एउटा कोसेढुङ्गा हुन सक्छ।
धार्मिक गन्तव्य, धार्मिक पर्यटक क्षेत्रका रूपमा एकदम एकदम। एकपल्ट के भयो भने म चाहिँ महाकालीमा नेपाल आमाको मूर्ति बन्दैछ, कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिकाको 8 नम्बर वडामा भम्किनी भन्ने ठाउँमा 75 फिट अग्लो अष्टधातुको नेपाल आमाको मूर्ति बन्दैछ। म त्यहाँ गएको थिएँ यसो अवलोकन गर्न, अनि त्यहाँको एसपी साहेब स्वागत गर्न आउनुभयो। कुराकानी हुँदै गएपछि महाराजजी मैले त हजुरको इटरीमा पनि सेवा गरेको थिएँ, चतराधाम गएको छु, यो मुलुक त कस्तो छ कस्तो, तर आज राजनीति गर्ने यसलाई लथालिङ्ग पार्दै यो मुलुक अद्वितीय छ भनेर कुरा उठाउनु भयो। किन भनेको त इटरीमा गर्मी हुन्छ, साह्रै गर्मी हुन्छ। धरानमा गयो भने शीतल शीतल अनि अलिकति गर्मी मिसिएको हुन्छ, बेलुका रजाइ ओढ्नुपर्छ। त्यहाँबाट 10 किलोमिटर धेरै टाढो गयो भने लग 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 काँपिन्छ। ल हेर्नु, 15-20 किलोमीटरको दूरीमा नेपालमा प्रकृतिले यति ठुलो वरदान दिएको छ।
जाँडा हुन्छ।
अलिकति गर्मी, अलिक माथि चिसो र गर्मी मध्यस्थ, अलिक माथि लग लग काम्ने।
हो, म यही
अनि यस्तो देशमा यही बेचे पनि त मुलुक धनी हुन्छ नि, यही मान्छेलाई बोलाए पनि त धनी हुन्छ नि। तर यो विवेक किन नेपालमा पुगेन भनेर चिन्ता खेल धेरै वर्षको पहिलाको कुरो हो, 15-20 वर्ष पहिलाको कुरो गर्दैछु।
हो हो
त यसरी नेपालमा के छैन?
हो। अब यहाँलाई मैले सोध्न खोजेको चाहिँ जस्तै हामी जहिले पनि धर्म अथवा जुनसुकै धर्मको कुरा गर्दा विशेष गरी हिन्दू धर्मको कुरा गर्ने हो भने चाहिँ भारतका तीर्थहरूलाई तीर्थ मान्ने र नेपालीहरू पनि त्यहाँ जाने होइन, अब जीवनमा एकचोटि पुग्नै पर्छ भन्ने खालको तीर्थको प्रचार प्रसार छ।
हजुर हजुर
अनि उताका जोगीलाई गुरु मान्ने, हामीभित्र भएको ज्ञानलाई चाहिँ जहिले पनि एक खालको लघुताभास हुने होइन, उतै सबै तीर्थ छ जस्तो ठान्ने अथवा यो देश अथवा त्यो देश भनेर त्यो मान अपमानको कुरो भन्दा पनि हाम्रो लघुताभास चाहिँ के हो?
हो
यहाँले अघि अघि पुराणका ती श्लोकहरू उद्धृत गरेर सुनाउँदै गर्दा ती कुरो त रहेछ त, किन बाहिर आइराखेका छैन?
होइन अर्को
हाम्रो नेपालमा भएका यस्ता धार्मिक क्षेत्रहरूको प्रचार प्रसार अथवा यसको उत्खनन जानकारी, यहाँले केही समय अगाडि नेपालमा 12वटा ज्योतिर्लिङ्ग नेपालमै छ भन्ने खालको कुराहरू पनि गरिरहनु भएको थियो होइन?
हो,
यो देश अथवा त्यो देश भनेर कसैलाई अपमान गर्ने भन्दा पनि हामीभित्र भएका यस्ता धार्मिक गन्तव्यहरूलाई उजागर गर्नका निमित्त अघि यहाँले धार्मिक पर्यटनको कुरो सम्भावना कुरा गर्दै गर्दा हामी किन चुकिरहेका छौँ? के भयो?
हामी त नगरेर अध्ययन नगर्दै हो।
किन त्यसो भयो?
अहिले यहाँले उठाउँदाखेरि हेर्नु, म 20-25 वर्षदेखि 26 वर्षदेखि नेपाल नेपाल भनेको भनेको छु। महाकाली नदीको पुराणमा व्याख्या छ, महाकाले शिरोद्भूता गङ्गा त्रिपथगामिनी महाकालीति विख्यातम भविष्यति कलौ युगे। नेपालको महाकालीको व्याख्या पुराणले गर्छ। गङ्गा स्नाना शतगुणम फलम प्राप्य तपोधना, हे तपोधन ऋषिहरू, गङ्गामा नुहाएको भन्दा 100 गुणा ज्यादा पुण्य त महाकालीमा नुहाउँदा प्राप्त हुन्छ भन्छ। लिपे पश्चिम भागे भई शिखराम त दक्षिणे, लिपुलेकको पश्चिमपट्टि महाकालीको उद्गम स्थल भनेर अहिले विवाद आउँछ नि, कता हो सिमाना। पुराणले त मानस खण्डले प्रष्ट भनेको छ, लिपुलेकदेखि पश्चिमको लिम्पिया धुरा नै महाकालीको उद्गम स्थल हो भन्छ।
कहाँ छ? कुन पुराण?
पुराण पल्टाएर हेर्दा हुन्छ।
कुन पुराणको कति नम्बर श्लोक?
स्कन्द महापुराणको मानस खण्डको यो कथा, स्कन्द पुराणको मानस खण्ड,
स्कन्द मानसखण्डको यहाँलाई श्लोकको ऊ पनि थाहा छ कति?
ठ्याक्कै श्लोक पछि पल्टाएर भनौँला आवश्यक।
श्लोक चाहिँ एकचोटि भनिदिनुहोस् त यहाँले स्कन्द पुराणमा।
लिपे पश्चिम भागे वै, लिपे भनेको लिपुलेकको पश्चिम भागे वै, वै भनेको निश्चय नै लिपुलेकको पश्चिम भागमा चाहिँ महाकालीको उद्गम स्थल छ। त्यति मात्रै होइन, शिखराम त दक्षिणे, हिमालय पर्वतको थोरै दक्षिण र लिपुको पश्चिमपट्टि प्रष्ट छ यसरी पुराण। यो कुरा मैले भनेको भनेको छु।
त्यो भनेको लिम्पिया धुरा नै महाकालीको उद्गम हो
यसरी नै नेपालको सिमाना हो, महाकालीको उद्गम स्थल त्यही हो। कसैले यताउता भने पनि कुनै त्यो अर्थ राख्दैन, पुराणले सिमानाको सङ्केत गरेको छ।
छ।
अब सिमाना के मान्ने त्यो आफ्नो ठाउँमा छ, तर महाकाली उद्गम स्थल त्यो हो भन्ने कुरा त पुराणले भन्छ।
महाकालीको उद्गम स्थल चाहिँ हो भनेछ।
कि त पुराण च्यात्न सक्नु पर्यो, यो प्रामाणिक होइन भन्न सक्नु पर्यो। यदि पुराण मान्ने त हिन्दुस्तान, नेपाल, भारत, भुटान कहाँ कहाँ सब मान्न पर्यो।
पुराण कति सय वर्ष अगाडि लेखिएको होला सायद।
अब यसलाई चाहिँ यसरी भनौँ, पुराणको विषयमा वेद आफै भन्छ। अब यो केही पण्डितहरू फेरि पुराणलाई प्रामाणिक ग्रन्थ मान्दैनन्, यो दुर्भाग्य हो। यो धेर पढेपछि मान्छे बौलाउँछ हेर्नु, किनभने वेदले के भन्छ भने अस्य महत्व भूतस्य निश्वसित मेतदृग्वेदो यजुर्वेद सामवेदो थर्वाङ्गिरस इतिहासम पुराणम पञ्चमो वेदानाम वेदम भनेर छान्दोग्य उपनिषद, बृहदारण्य उपनिषद, शतपथ ब्राह्मण जस्ता ग्रन्थले पुराणलाई पाँचौँ वेद भनेको छ। जब वेदले नै पुराणलाई वेद मानेको छ भने अहिलेका कुन विद्वान प्रामाणिक ग्रन्थ होइन वेद पुराण भन्ने।
भने
अब अर्को कुरो मत्स्य पुराणमा जाँदा के हुन्छ भने, के भन्छ भने पुराणम सर्वशास्त्राणाम ब्रह्मणा प्रथमम कृतम अनन्तरम च वक्तृभ्यो वेदास्तस्य विनिर्गताले। हेर्नु मत्स्य पुराणमा वेदभन्दा पहिला पुराणको उत्पत्ति भयो, अनन्तरम च त्यहाँदेखि अन्तमा त्यसै पछाडि बल्ल चार वेद ब्रह्माजीका चार मुखबाट प्रकट भए। यस कारणले वेदको भन्दा पनि सर्वोच्च ग्राह्यता पुराणको छ भन्ने पनि छ।
हो।
कारण त्यस्तो महिमा मण्डित पुराण कहिले सृष्टि भयो भन्ने कुरै भएन। वेद र पुराण श्रुति हुन्, उनीहरू शून्य परम्परामा आए। हामी कलियुगका मान्छे मन्द बुद्धि भएका भयौँ, कलौ खलु भविष्यन्ति पापाग्नि विद्यते सदा मन्दा सुमन्द मतयो, मन्द बुद्धि भएका थोरै आयु भएका, जस्तै अब यहाँको बिहे गरेको छ थाहा छैन मलाई है, हजुरलाई चाहिँ श्रीमतीले भन्नुभयो ए फलाना बुढा मान्छे भरे तपाईँले आउँदा चाहिँ जिरा लिएर आउनु है आधा पावा भन्नु मान, अनि हवस् भनेर जानुहुन्छ। भरे यता यो टिभी सिभी चलायो के के गरेर बेलुका बा बुढा मान्छे ल्याउनु भयो मसला हेट तेरिका बिर्से जो बुढी भने यति मन्द बुद्धि भएको बिहान राखेको बेलुका बिर्सिने हाम्रो खोपडी छ, दिमाग छ, अस्तित्व छ।
हो ल अब
यस कारणले यो परिस्थितिलाई देखेर महर्षि वेदव्यासले श्रुति परम्परालाई लिखित परम्परा गरिदिएको चाहिँ आजभन्दा 5000 वर्ष पूर्व मात्रै हो। यसको अर्थ त्यहाँ लेख्यो त्यहाँ उता थिएन भन्दाखेरि होइन, यथापूर्वमा कल्पयत, पूर्व जो थियो त्यसलाई वेदव्यासले राखिदिएको हो।
थिएन भन्ने होइन। कम्तीमा 5000 वर्ष पुरानो त हो, त्योभन्दा अगाडि त अथाह कति हो कति हो।
अथवा थियो त्यो श्रुति परम्परा। यस कारणले त्यस्तो गौरवमय पुराणले वर्णन गरेको सीमा, त्यसले वर्णन गरेका तीर्थ, त्यसले वर्णन गरेको धर्म क्षेत्र यस कारणले हाम्रो देशमा पर्छ, यस कारणले मान्नुपर्छ भन्ने कुरा हो।
एउटा कुरा मलाई यहाँलाई सोध्नै मन लाग्यो हो, सीमाको अलिकति कुराकानी गरिहाल्न मन लाग्यो। यहाँले स्कन्द पुराणको मानसखण्डमा महाकाली नदीको उद्गम स्थल लिम्पियाधुरा हो भन्दै गर्दाखेरि जुन सीमाको छोटो कुराकानी गरिहालौँ, धार्मिक कोणबाट पनि र धार्मिक कुटनीतिबाट पनि अब यो कुरा सीमा विवाद सल्टाउनका निमित्त, विशेष गरी जुन कालापानी लिम्पियाधुरा क्षेत्र छ नि, नेपाल भारतको यो सीमा विवादलाई सल्टाउनका निमित्त अनि अलिकति धार्मिक कोणबाट यहाँले यहाँका समकक्षीहरू हुनुहुन्छ नि, उताका जगतगुरुहरू, ठुल्ठुला धार्मिक पण्डितहरू भारतका, कुराकानी कहिले भएको छ?
हजुर, जतिखेर केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर मलाई त्यही पार्टीका केही व्यक्तिहरूले महाराजजी एउटा धार्मिक समन्वय गर्न हजुर जानुपर्छ भने म दिल्ली गएँ, आरकेपुरममा बसेँ, कुराकानी भयो। त्यहाँका धार्मिक पक्षका व्यक्तिहरू असाध्यै चरित्रवान छन्, नेपाललाई माया गर्छन्, केही राजनीतिक गर्नेहरू पनि माया गर्छन्। तर कुरो के छ भने अलिकति त्यहाँका व्यक्तिहरूको चाहना नेपाल सदैव धार्मिक राष्ट्र रहोस्, सांस्कृतिक राष्ट्र रहोस्, हस्तक्षेप होइन, नेपालका गौरवमय कुनै पनि वस्तुलाई उनीहरू चलाउन चाहँदैन, तर नेपाल विश्वको एउटा सनातन हिन्दू राष्ट्र, यो अखण्डता रहोस् कि हामीले पनि विश्वको एउटा हिन्दू राष्ट्रमा नमन गर्न पाऊँ, सम्मान गर्न पाऊँ। अब हामी हिन्दूहरूको राष्ट्र खोइ त भन्ने उनीहरूको मानसिकता छ। अब यो राजनीतिक विषय जो छ, यो राजनीतिक सीमाको विषय, सीमाको विषयमा भारतका सन्तहरू
यो सीमाको विषय चाहिँ जस्तै यहाँले स्कन्द पुराणकै कुराकानी गर्नुभयो, यसलाई टुङ्ग्याउनु पर्यो क्या। नेपाल भारत छिमेकी मुलुक जहिले पनि यस्ता कुराको तनावले किन बस्ने होइन?
अब यो मिलाउन चाहे नेपाल सरकारले मिलाउन सक्छ,
यसमा तपाईँले धार्मिक कोणबाट ऐतिहासिक र शास्त्रीय प्रमाणहरू जुटाउनका निमित्त सहयोग गर्नुहुन्छ।
हामीले भन्दा पनि त्यो त्यसमा त मैले हजारौँ श्लोक हजारौँ प्रमाण लो अहिले ल्याऊ, अहिले चाहियो भने माग, म दिन्छु, बोल्नु पऱ्यो भारतका मनुष्यका बिचमा सामुन्ने यसै गरी बोल्छु, त्यो के भयो अब कि त पुरा च्यात्नु पऱ्यो कि त मान्नु पऱ्यो, कि त हामी नास्तिक हौँ भन्नु, आस्तिक मान्नु
होइन, त्यहाँका भारतीय विद्वानहरू पण्डितहरूलाई पनि होइन, उहाँलाई पनि दबाब दिने बनाउनु पर्यो क्या यहाँहरू जस्तो व्यक्तिहरूले नि।
होइन। उहाँहरूले किन मान्नु हुन्न, नमानेको पुराण कुरो के छ भने नि, यसरी यो राजनीतिकले नि बिगारेको छ।
बिगारेको छ है।
सबैभन्दा बदमासी यो देशको राजनीतिक छ। आज
यसलाई पनि सल्टाउने ऊ होला नि त, छैन सम्भावना धार्मिक कोणबाट, सांस्कृतिक कोणबाट, शास्त्रीय कोणबाट।
अब कुरो के छ भने म यहाँ थोरै खोल्दै राजनीतिक कुरो गर्नुभयो। आज काङ्ग्रेसलाई असहज भयो, सुटुक्क भारत गएर त्वमेव शरणं गच्छ सर्वभावेन भारत भन्छन्, हेर्नु है। अनि फेरि अर्को कुनैको कम्युनिस्टलाई आयो, खुसुक्क जान्छ र त्यहाँ तालमेल जोडेर आफ्नो अभिष्ट सिद्ध। कसरी सत्ता टिकाउँ भन्नेको होडबाजी नेपालमा छ, कसरी राष्ट्र बनाऊ भन्ने चिन्तन छैन। यो सिमानाको पहल भारतमा भएकै छैन अहिलेसम्म। कसले गरेको छ?
होइन, यहाँले पनि यो पहल गर्नु पर्ला।
सिमानाको विषयमा कसले गरेको छ? सत्तामा जानका लागि भारतलाई केही नभए हे भारत देउता मेरो सत्ता टिकिरहोस्, म हजुरलाई धुप हालिरहन्छु, म सिमानाको कुरा पनि गर्दिनँ भन्छ, आफ्नो सत्ता हुन्छ अरे। सत्ताबाट गएर विपक्ष उभिएपछि त्यो सिमाना ठिक पार भन्छ। यसरी त राष्ट्रको सीमा सुरक्षित हुँदैन।
त्यही त होइन, राष्ट्रका निमित्त राजनीतिले योगदान गर्नुपर्छ।
राजनीतिक गर्ने नि साफ हुनु पर्यो, क्लियर हुनु पर्यो, पवित्र हुनु पर्यो।
त्यो कसरी पवित्र बनाउने? यहाँहरूसँग छैन त्यस्तो कुनै सूत्र भने, जस्तै भारतीय दबदबा स्वीकार गर्ने, यहाँकै जगतगुरु पदावधिमा पनि कसरी स्वीकार्यो भारतले?
अब
कसरी पाउनुभयो यहाँले जगतगुरु पदावधि? के हो यो?
होइन, अब त्यो त
हाम्रा दर्शकहरूलाई रुचिको विषय हुनसक्छ, उहाँलाई जिज्ञासा पनि हुनसक्छ
अहिले यो त यहाँलाई जे भने त्यही भनेर पाएँ नि, जे भने यही कुरा भने मैले, नेपाल यस्तो हो, महान हो, नेपालमा कुम्भ लाग्छ, अमृतको थोपा झरेको तिम्रो देशमा कुम्भ लाग्छ, के मेरो देशमा अमृतको तयार हुने यसमा लाग्दैन?
भनेर शास्त्रीय प्रमाण देखाउनु भयो।
ती कुराहरू मैले बारम्बार यहाँ शास्त्र, प्रमाण, श्लोक, अध्याय, ग्रन्थ यसरी च्यापेर लगेर देखाइदिएको मैले। गएर सोधे हुन्छ नि, आएका विद्वान त त्यहाँ आउनुहुन्छ होइन, जगद्गुरुलाई तपाईँले किन जगद्गुरु बनाएको प्रष्टै भन्नुहुन्छ। जतिखेर चाहिँ माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, रामवरण यादव सम्मानित रामवरण यादव राष्ट्रपति हुनुहुन्थ्यो, मिलन रिजाल संस्कृति मन्त्री हुनुहुन्थ्यो, मधुरा डुटेल संस्कृति सचिव हुनुहुन्थ्यो, उहाँहरूका बिचमै भारतका मनीषीहरूले तपाईँको देशको बालसन्तले यस्तो गरिमापूर्ण काम गरेका उहाँले जगद्गुरु बनाउन लायक छ, हामी जगद्गुरु बनाउँछौँ, के छ तपाईँको सहमति भनेपछि अनि नेपाल सरकारले माधव कुमार नेपालले हुन्छ नेपाल देशको बालसन्त जगद्गुरु बन्छ भनेको हो। यस कारणले स्पष्ट कुरा, राम्रा कुरा राख्दा भारतले पनि जिब्रो खुम्चाउन हुँदैन, हुँदैन के हुँदैन।
नाइ भन्दैन, भन्न सक्दैन।
खोइ हामीसँग भनेको छ नि त अहिलेसम्म।
ल त अब यहाँको यो अपूर्व ज्ञान
होइन, म त्यस्तो ज्ञानी चाहिँ होइन, बडा फेरि शर्मिन्दा नबनाउनु, केही पनि छैन।
होइन होइन होइन, तपाईँसँग कुराकानी गर्दा त्यो महसुस हुन्छ होइन।
तर एउटा कुरो के हो, नेपाल महान छ, नेपाललाई महान बनाउनुपर्छ भन्ने सोच हो।
तपाईँको जुन एउटा शास्त्रीय ज्ञान छ, यो शास्त्रीय ज्ञान यो नेपालीहरूका निमित्त अथवा यो मानव सभ्यताको समृद्धिका निमित्त प्रयोग गर्नुपर्छ। किनभने हामीले देखेको चाहिँ ज्ञानी ऋषिमुनिहरू, ज्ञानी पुरुषहरू, ज्ञानी व्यक्तिहरू कुनै गुफामा गएर आफै ज्ञानी बनिएको छ, आफै तपस्या गरेको छ, आफूले मात्रै मोक्ष र मुक्ति प्राप्त गरेको छ। यहाँले पाएको ज्ञान आम जनताका निमित्त प्रयोग गर्नु पर्यो, आम मानवताका निमित्त प्रयोग गर्नु पर्यो, राष्ट्रका निमित्त प्रयोग गर्नु पर्यो, त्यो हुनु पर्यो।
गरेको छ त, गरेकै छ। महाकालीमा त्यत्रो नेपाल आमाको मूर्ति बन्दैछ, सीमा सुरक्षित होस् भनेर पूर्वमा कुम्भ लागेर स्तम्भ बन्दैछ।
त्यो चाहिँ कसरी गर्ने होला? ज्ञानीहरूको ज्ञान सम्पूर्णका निमित्त प्रयोग गर्ने वातावरण चाहिँ कुम्भ मेलाले दिन्छ, त्यसो हुन्छ?
त्यसैको लागि हो। कुम्भमा 101 धुरन्धर विद्वान आउनुहुन्छ। उहाँ राष्ट्रियताका विषयमा, धर्मका विषयमा, संस्कारका विषयमा, मानवताका विषयमा दिव्य उपदेश दिनुहुन्छ। एक महिनासम्म अझ अजस्र गङ्गाको धारावत प्रवाह हुने त्यो ज्ञान धारामा स्नान गरेपछि साँच्चै पनि मान्छे पवित्र हुन्छ, साँच्चै जीवनमा परिवर्तन आउँछ। अरूलाई गीतामा यस्तो अद्भुत एउटा श्लोक छ, अहंकारम बलम दर्पम कामम क्रोधम परिग्रहम विमुच्य निर्मम शान्तो ब्रह्मभूयाय कल्पते। यी सबै कुरो त्याग, अहंकार, दर्प, घमण्ड, दम्भ, पाखण्ड त्याग, विमुच्य निर्मम शान्त भएर। जब तिमीले अहंकार त्याग्छौ नि, तिमी महान बनिहाल्यौ नि। सिङ्गो विश्व बनाउने मन भए आफै बने पुग्दछ। त्यो त हामी बन्ने कोही चाहँदैन देशमा त, काहीँ लुट्ने चोर्ने ठग्ने भयो सबै कुरा।
त्यो अब हेर्नुहोस् न, गीता पढ्दा हो जस्तो हो नि, गीता पढ्दा हो जस्तो लाग्छ, एकछिन त म अब भन्छु अहङ्कार त्याग्छु भन्छ, एकछिनपछि फेरि व्यवहारिक जीवनमा जाँदा त्यही अहङ्कार, त्यही तृष्णा, त्यही पूर्वाग्रह, त्यही कुण्ठा आइहाल्दो रहेछ मानव जीवनमा, होइन?
होइन,
योबाट मुक्ति हुने सूत्र चाहिँ के छ यहाँहरूसँग?
होइन, त्यो आउँछ, अभ्यास गर्नुपर्छ। अभ्यास त कौन्तेय सङ्कल्प गर्नु। हजुर मैले आज सङ्कल्प एक टिभीमा सङ्कल्प गरौँ, आजदेखि हामी नरिसाउने भनौँ त दुईजनाले, सजिलो नि कुरो
तर एउटा घटना परिहाल्छ, नरिसाइ नहुने खालको वातावरण बन्दछ।
होइन। त्यो अस्ति सङ्कल्प गरेको त क्रिया खाएको त मैले आउनु आँटेको त्यसलाई रोकिहाल्नु पर्यो, रोक्दै रोक्दै अभ्यास होइन। कस्तो सजिलो छ हौ, सजिलो छ। हिजो तपाईँ क पढ्नुहुन्थ्यो स्कुलमा, क लेख्न नआएर मरुन्जेल हुन्थ्यो, यसो एउटा हातले पक्रेर क यसो धर्को ताएर यसो गरो, फेरि बाङ्गो यता गर यता गर, त्यत्रो दुःख गरेर क लेखेको हो कि होइन?
हो हो हो
आज क लेख्न कसैले हात पक्रिनुपर्छ? आ क लेख्न कसरी सिकाउनुपर्छ? क लेख्न कस्तो लेख्नु होला भनेर एकछिन ध्यान गर्नुपर्छ, पर्दैन नि। सो त क ख ग घ चिठी लेख्छौ, यति लामा कोनि के लेख्छौ, अब त फर्र लेख्न सक्ने भयो।
हो हो,
आखिर यो केले भयो? अभ्यासले हो नि। त्यसै गरी हिजो हामी हिँड्दैनौँ, हिँड्न सिक्यौँ, बोल्दैन बोल्न सिक्यौँ।
त्यही त।
त्यो आज क्रोध गर्दैनौँ, अहङ्कार गर्दैनौँ भने त त्यागे त भइजान्छ, त्याग्न कोही चाहँदैन।
अब हेर्नुहोस् न,
यो समस्या त्यो छ, त्यो त्याग्न सिकाउँछ कुम्भले।
त्यही त समस्या त्यही छ। अब समाजमा नकारात्मकता बढिराखेको छ, आलोचना र गाली बढिराखेको छ, होइन?
हजुर
नकारात्मक चिन्तन बढिराखेका छन् भन्छन् मानिसहरू।
हो, धेरै भइरहेको छ, धेरै।
मानव जीवनको मोक्षका निमित्त, मुक्तिका निमित्त के सजिलो कुरो चाहिँ के रहेछ? यहाँले भने जस्तो गीता पढ्यो अथवा कसैको प्रवचन सुन्यो, यहाँका कुराहरू सुन्दा हो नि त
मुक्ति हुनका लागि सजिलो छ। यो संसार सबै मै हुँ भन्ने सम्झनु पर्यो, मभन्दा भिन्न छैन भन्ने सम्झिनु पर्यो। यहाँ दुख्छ मलाई पनि दुख्छ भन्ने सम्झिनु पर्यो, यहाँ म जस्तै हो भन्ने त सुख मुक्ति भइगयो नि। किन म र यहाँका बिचमा अन्तर देख्दा समस्या भएको हो। भयम द्वितीयम विनिवेश तस्याद भनेको छ, जहाँ दुईटा देखिन्छ डर हुन्छ, भय हुन्छ, एउटै भएपछि भय कहाँबाट हुन्छ? यस कारणले हामीले दोस्रोलाई दोस्रो देख्ने जो पद्धति परम्परा हामीमा आयो, अनि त्यहाँ डर, त्रास, भय भयो। त्यो मै हुँ भन्ने जब विचार आउँछ, हामी एक हौँ भन्ने भावना, कुटुम्बकम।
सबै हामी एक हौँ, वसुधैव कुटुम्बकम,
त्यही भएर त शास्त्रले वसुधैव कुटुम्बकम स्वदेशो भुवनत्रयम ईशावास्यमिदं सर्वम मत्त परतरम नान्य किञ्चिदस्ति धनञ्जय, यस्ता यसका उद्घोष गीताले गरो, शास्त्रले गरो, वेदले गरे, तिमी कसैमाथि भेद नगर है, अन्याय नगर है। तिमीलाई दुख्दा उसलाई पनि दुख्छ है, तिमीलाई पोल्दा उसलाई पनि पोल्छ है, तिमीलाई पीडा हुँदा उसलाई पनि पीडा हुन्छ। कति राम्रो छ सनातन धर्मको आदर्श, संस्कार, दर्शन, क्या मिठो छ।
तर व्यवहारमा रूपान्तरण भएन।
यो दर्शनका सामुन्ने त आउन्न कुन सम्प्रदाय कुन धर्म आउँछ मुकाबिला गरेर, त्यो सिद्धान्त छ हामीसँग।
त्यो सिद्धान्तलाई व्यवहारमा रूपान्तरण कसरी गर्ने त्यो समस्या छ हामीसँग।
तर त्यो
फेरि
गर्नुपर्छ। अब अर्को कुरो यहाँले भनिरहँदाखेरि त्यति सजिलो रूपान्तरण हुँदैन। आहार शुद्धौ सत्त शुद्धि, सत्त शुद्धौ ध्रुवा स्मृति। आज भोजन ठिक छैन, आहार विहार ठिक छैन। आहार विहार अनुसारको बुद्धि हुने हो। यहाँले पहिला हामीले सरकारले आहार विहारको प्रबन्ध गर्नु पर्यो, आहार विहार ठिक गर्नु पर्यो। ट्रकका ट्रक भैँसी काटेका छन्, बाख्रा काटेका छन्, कुखुरा काटेका छन्, तामसिक दारू मदिरा पिएको छ, विचार त्यस्तै छ, टन्न खाएर सुत्छ, बेलुका उठेर के सोध्छ, बिहान उठेर के सोध्छ उसले?
राष्ट्र। अन्तकाले च मामेव स्मरण मुक्त्वा कलेवरम यः प्रयाति समद्भावम याति नास्त्यत्र संशय, गीतामा लेखेको छ। तिमीले जे सोचेर सुत्छौ भोलि बेलुका त्यही भोलिपल्ट गर्छौ तिमीले। कारणले सोचाइ खुवाइ पुवाइ कुनै पनि हाम्रो राष्ट्रमा अनुकूल छैन। यस कारणले राज्यले खानेकुराको निर्णय गर्नु पर्यो। यो खाऊ, यति खाऊ, यसरी खाऊ, होइन हौ यो आगोले मलाई छोयो भने पोल्छ भनेर जानी जानी मैले आगो छोएँ भने दुर्गति कसको हुन्छ? यस कारणले हामीले पनि बन्ने प्रयत्न गर्नु पर्यो। हाम्रो देशमा सज्जन हुने अवस्था छैन, किनभने मानसिकता ठिक छैन, व्यवहार ठिक छैन, खानपान ठिक छैन, रहनसहन ठिक छैन। अहिले त झन् यो मोबाइल खतरनाक भयो। कोही जस्तो कसै भक्तको हामी जान्छौँ कि ए नानी महाराजजी आउनु, ढोक ढोक दण्डवत गर दर्शन गर भन्छ, भन्नुहुन्छ आमा बा नाति यसो गर्छ, मोबाइल ढोक पनि गर्दैन, यसो गर्छ। संस्कार यहाँ भात राखिदिएको छ, यता मोबाइल यसरी खान्छ, त्यो तितो छ कि टर्रो छ कि गुलियो छ कि अमिलो थाहा पाउँदैन।
खान्छ हो।
यस्तो भयो। यस कारणले यो कतिसम्म कसले कति प्रयोग गर्ने, कसै अब यही मोबाइलको कारणले हत्या भएको छ, काण्ड मचिएका छन्, लडाइँ चलेको छ, मान्छे कतिले कति प्रयोग गर्ने भन्ने स्ट्यान्डर्ड त देशको हुनु पर्यो नि। अर्को कुरो एउटा यहाँ प्रसङ्ग उठिहाल्यो। अब महाकुम्भको निम्त त हामी गरेकै छौँ। म हिजो अस्ति आएको चतराधाम, इटरीबाट म झापासम्म जाँदा बाटा मुनतिर मासतिर हराभरा लह लहकाका धान हुन्थे, हराभरा धान, मेरो देश रातै पहेँलो धान पाकेको सुन जस्तो धान बाला देख्थे। अहिले त्यही इटरी हेर्नुहोस्, त्यही चितवन हेर्नुहोस्, त्यही भैरवा बुटोल हेर्नुहोस्, त्यही कृष्णनगर हेर्नुहोस्, त्यही धनगढी कञ्चनपुर हेर्नुहोस्, त्यही दाङ हेर्नुहोस्, यी सबै चितवन हेर्नुहोस्। आज के भयो?
राता पहेँला घर फलेका छन्।
घरै घर भए। पीडा लाग्छ। कमसेकम राज्यले कानुन बनाएर होइन यहाँ घर बनाउने, चतरामा बनाउन त्यहाँ धान फल्दैन, धरानमा बनाउन धान फल्दैन, गाईघाटमा बनाउन धान फल्दैन, जहाँ धान फल्दैन हेर्दा रुखा सुक्खा सहरको विस्तार गरौँ, त्यो सारा जमिन व्यवस्थित हामी आफै समृद्ध हुन्छौँ नि। तर अब यतातिर छैन, कहिल्यै छैन।
ल छैन, अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। अब अन्तमा यहाँलाई हजुर
अन्तको बेला आइसक्यो होला।
भन्नै पर्ने छुटेको केही विषय?
होइन, अब पहिलो कुरो त नेपाल कुम्भमय भएको छ। यहाँहरू जस्ता राष्ट्रभक्त, देशभक्त, देशलाई माया गर्ने अध्यात्मनिष्ठहरू जुरुक्क उठ्नु भएको छ। र अब यो मिडियाका द्वारा जो मसँग संवाद भयो, यो सुनेका सारा राष्ट्रवासी देशभक्त नेपालीहरू महाकुम्भमा आउनुपर्छ। किनभने कुद्दै कुद्दै अरू मुलुकका आउँछन् पुण्य लुट्न, नेपाली हो यसपटक चाहिँ हुन्न है कोही छुट्न, नेपाली हो यसपटक चाहिँ हुन्न है कोही छुट्न। सारा नेपालीहरू 12 वर्ष पूर्ण महाकुम्भमा आएर नेपालको शान, मान, सम्मान, इतिहास, भविष्य, वर्तमान सबै इतिहासलाई जगाउनका लागि सारा नेपाली आएर कुम्भ मेलामा नुहाइदिनका लागि, स्नान गरिदिएर नेपालको सम्मान बढाइदिनका लागि सारा राष्ट्रभक्त देशप्रेमी नेपालीहरूलाई म यही यो एबी न्युज होइन टेलिभिजन, एबी न्युज टेलिभिजनका माध्यमद्वारा प्रार्थना गर्छु, अनुरोध गर्छु, निवेदन गर्छु।
हजुर ल हुन्छ, महाकुम्भ मेलाको यो सफलताको शुभकामना, शुभेच्छा र यहाँहरूको यो आध्यात्मिक ज्ञान आम जनताका निमित्त, राष्ट्रका निमित्त प्रयोग होस्। शुभेच्छा, समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद।
जय होस्, मङ्गल होस्। यहाँको पनि उन्नति प्रगति भएको देख्न पाऊँ। यहाँले गरेको कार्यक्रम सबै हेर्छु, बडा खुसी लाग्छ। जाज्वल्यमान युवा, प्रश्न गराइ त्यस्तै छ, सोधाइ त्यस्तै छ, एकदम प्रखर व्यक्तित्वका रूपमा हुनुहुन्छ। यहाँका माध्यमद्वारा देशमा एउटा इँटा थपिन सकोस्, यही शुभेच्छा यहाँप्रति पनि गरेँ। हस् हस्।
हस्, यहाँको शुभेच्छाका निमित्त धेरै धेरै धन्यवाद, समयका निमित्त पनि हजुर। हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ सुनसरीको बराह क्षेत्र चतरा धाममा यही चैत्र 27 गतेदेखि महाकुम्भ मेला लाग्दैछ र 12 वर्षीय पूर्ण महाकुम्भ मेलाको धार्मिक, सांस्कृतिक, आध्यात्मिक र ऐतिहासिक महत्त्व के हो भन्ने सम्बन्धमा आज हामीले कुराकानी गऱ्यौँ नेपालका प्रथम जगद्गुरु श्री बालसन्त मोहन शरण देवाचार्य महाराजसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।